नमस्कार। युएसआइडीको सहयोग अमेरिकाले रोकिसकेपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले यसलाई ट्रम्प क्रान्ति भनेर एउटा संज्ञा दिनुभएको छ। र जस्तो ट्रम्पलाई दुगिनले यो अहिले मात्रै होइन, चुनावभन्दा अगाडि पनि उहाँले ट्रम्पको पक्षमा धेरै लेखेको देखिन्छ। उहाँका टेलिग्राममा हामीले त्यो हेर्न सक्छौँ। जस्तो उहाँले एउटा आलेखमा डिप स्टेटले ट्रम्प र पुटिनको हत्या गर्न खोजेको र अझै पनि ट्रम्पको के भन्दा हत्या षड्यन्त्र अझै पनि अन्त्य नभइसकेको, किनभने सिआइए र डिप स्टेट बिच एउटा अन्तर सम्बन्ध छ र त्यो डिप स्टेटले अहिले पनि ट्रम्पको अवसान चाहन्छ भन्ने खालको म्यासेज दुगिन मार्फत निरन्तर के भन्दा सम्प्रेषण भइरहेको छ। र यो पछिल्लो जो युएसएडआइडीको अनुदान जो रोक्ने निर्णय गर्यो अहिलेको ट्रम्प प्रशासनले र डोनाल्ड ट्रम्प सत्तामा आइसकेपछि, अब यसलाई जस्तो अलेक्जेन्डर दुगिनले ट्रम्प क्रान्ति भनेर भन्नु को अर्थ के छ भने, जस्तो युक्रेनमा पनि सबैभन्दा धेरै लगानी चाहिँ के भन्दा युएसएडआइडीको छ। जस्तो नेपालमा पनि यो सबभन्दा धेरै लगानी युएसएडआइडीको छ, 400 भन्दा बढी गैर सरकारी संस्थाहरू र अब सरकारसँग जोडिएका कतिपय अब प्रोजेक्टहरूमा पनि युएसएडआइडीको लगानी रहेको कुरा सर्वविदितै छ। र सबभन्दा जस्तो युक्रेनमा युएसएडआइडीको सबैभन्दा धेरै लगानी रहेछ डिप स्टेट अन्तर्गत, त्यसकारण पनि होला, किनभने अहिले रुस युक्रेनसँग युद्धमा छ। लगभग यो फेब्रुअरीमा युक्रेनसँगको युद्धको 3 वर्ष पुग्दैछ, 3 वर्ष पुग्दैछ। अब युएसएडआइडीको अनुदान रोक्ने बित्तिकै जेलेन्स्की अहिले सङ्कटमा परेका छन्। जसरी नेपालमा पनि युएसएडआइडीको सहयोग अहिले रोक्ने बित्तिकै एमाले, काङ्ग्रेस जस्ता पार्टीहरू अहिले विघटनको अन्तिम अन्तिम सङ्घारतर्फ छन्। किनभने जस्तो मानवाधिकार, प्रजातन्त्र, लोकतन्त्र यी आदि इत्यादि जो विभिन्न नाममा जो एनजिओ आइएनजिओहरू थिए, ती धेरै एनजिओ आइएनजिओहरू युएसएडआइडीसँग जोडिएका थिए। मैले आज एकजना उहाँले नाम सार्वजनिक नगर्ने शर्तमा एमाले भित्र नै आबद्ध रहनुभएका र उहाँ एनजिओमा रहेर काम गर्नुभएका, उहाँले आज उहाँसँग मैले केही बेर बातचित पनि गरेको थिएँ। उहाँले के भन्नुभयो भने नेकपा एमालेको त जिल्ला तहदेखि माथिसम्म कम्तीमा पनि 10 लाख एमाले कार्यकर्ताहरू एनजिओबाट पालिएका छन्, तिनका परिवार अथवा तिनका आसेपासे त्यो गर्दाखेरि लगभग एमालेको पुरै संरचनामा डिएफआइडीको युएसएडआइडीको प्रभाव चाहिँ रहन्छ र कङ्ग्रेसमा पनि त्यत्तिकै प्रभाव छ। जस्तो मानवाधिकार सङ्गठन, मानवाधिकार शान्ति समाज, यस खालका सङ्गठनहरूमा विशेष गरेर युएसएडआइडीको लगानी चाहिँ धेरै छ। त्यसैले यो एनजिओ आइएनजिओ फ्याक्टरसँग जोडिएको पङ्क्ति विघटनको करिब करिब सङ्घारमा छ। किनभने नेपालमा पनि लगानी युक्रेनकै शैलीमा डिप स्टेटले लगानी लगाएको थियो। जस्तो ट्रम्पको निर्णयले सबैभन्दा बढी अहिले युक्रेन प्रभावित भएको छ। रसियासँग युद्ध लडिरहेको युक्रेनलाई अमेरिकाले नेटो मार्फत सैन्य र आर्थिक सहयोग निरन्तर गर्दै आइरहेको थियो। अब ट्रम्पले युक्रेन रसिया युद्ध जसरी पनि रोक्ने बताइरहँदा अब उनले जब एउटै निर्णय गरे, युएसएडआइडीको अनुदान रोक्ने निर्णय गरे, युएसएडआइडीको अनुदान रोक्ने निर्णय गर्दा यसको सबैभन्दा ठुलो असर अहिले युक्रेनमा चाहिँ के भन्दा परिरहेको अवस्था छ। अहिले युएसएडआइडीको अनुदान रोकिसकेपछि यससँग जोडिएका, युएसएडआइडीसँग जोडिएका कार्यक्रमहरू सबै बन्द भइसकेका छन्। जस्तो नेपालमा पनि बन्द भइसकेका छन्। सरकारले पनि अब युएसएडआइडीको अनुदानमा प्रारम्भ भएका सबै प्रोजेक्टहरू रोक्ने निर्णय गरेको छ भने एनजिओ आइएनजिओका सबै प्रोजेक्टहरू रोक्ने निर्णय भएको छ भने युक्रेनमा पनि अब सबै रोकिएका छन्। यसले अब अमेरिकाको आडमा रुससँग युद्ध लडिरहेको युक्रेन हैन, युक्रेन अहिले सङ्कटमा छ। जस्तो सन् 2023मा हामीले अमेरिकनहरूले नै सार्वजनिक गरेको आँकडालाई हेर्ने हो भने सन् 2023मा अमेरिकाले युक्रेनलाई 17 अरब 71 करोड अमेरिकी डलर सहयोग गरेको थियो, जसमा 16 अरब अमेरिकी डलरभन्दा बढी आर्थिक सहयोगका रूपमा थियो भने 26 करोड डलर सैन्य सहयोग थियो। यो अमेरिकाले युक्रेनलाई गरेको सहयोग। र जेलेन्स्कीले सैन्य सहयोगमा पछिल्लो अमेरिकी पजले कुनै असर नपरेको बताए पनि यसका प्रभावहरू युक्रेनमा व्यापक रूपमा परेको छ। किनभने अब अहिले फ्रान्स नाटोबाट अलग हुने प्रक्रियामा छ र युरोपियन युनियनले धानेर युक्रेन चाहिँ के भन्दा धानिने अवस्था छैन। अब त्यसले गर्दा अहिले जो जेलेन्स्कीले भनेका छन् अब अमेरिकाले सैन्य सहयोग अहिले नगर्दैमा युद्ध चाहिँ रोकिँदैन र त्यसको असर छैन भनेर जुन जेलेन्स्कीले भनेका छन् त्यो जेलेन्स्कीको भनाइमा आँकडाहरूले उनको भनाइलाई सत्य साबित चाहिँ गर्दैन। अमेरिकाको सबैभन्दा बढी सैन्य सहयोग सन् 2023मा उसले चाहिँ के भन्दा इजरायललाई गरेको थियो, जो मध्यपूर्वमा युद्धमा छ। 33 अरब अमेरिकी डलरभन्दा बढी सैन्य सहयोग सन् 2023मा इजरायलले पाएको थियो। र अहिलेको मध्यपूर्वको जो युद्ध छ, जो इजरायल मध्यपूर्वमा मुस्लिम राष्ट्रहरूसँग द्वन्द्वमा छ, त्यो पनि यही अमेरिकी सहयोगको आडमा गरेको देखिन्छ। किनभने युक्रेनमा एउटा पार्टबाट सहयोग गरेको थियो भने इजरायलमा अर्को पार्टबाट सहयोग गरेको देखिन्छ। अहिले जो ट्रम्प प्रशासनले निर्णय गर्यो हैन, यो अहिले ट्रम्प प्रशासनको निर्णयको असर इजरायललाई हुँदै आएको सहयोगमा त्यति चाहिँ परेको छैन जति अन्यत्र परेको छ। किनभने इजरायलमा विशुद्ध रूपमा जस्तो सैन्य सहयोग छ, तर जस्तो नेपालमा जस्तो युएसएआइडीले अब सहयोग रोक्ने बित्तिकै जसरी यहाँका एनजिओ आइएनजिओ त्यससँग जोडिएका संरचनाहरू विभिन्न ठाउँमा पर्यो, अब ठ्याक्कै युक्रेनमा पनि एउटा यसरी नै पर्यो, नेपालमा जस्तो गरी नै पर्यो। अर्को चाहिँ के हो भन्दाखेरि त्यहाँको सैन्य क्षेत्रमा पनि पर्यो। अब नेपालको सैनिक क्षेत्रमा, नेपालको सुरक्षा क्षेत्रमा पनि युएसएआइडीको लगानी त्यत्तिकै छ। किनभने तपाईँले युएसएआइडीका गाडीहरू नेपालका सुरक्षा निकायले प्रयोग गरेको मात्रै हेर्नु हो भने त्यसमा कति लगानी छ भन्ने कुरा आकलन गर्न सकिन्छ। तर नेपालको सुरक्षा निकायमा युएसएआइडीको लगानी कति छ त्यो अहिले नै आँकडाहरू सार्वजनिक भइसकेका छैनन्। तथापि यसको असर नेपालको सैनिक सुरक्षादेखि लिएर पार्टीसँग जोडिएको संरचनासम्म यसको असर चाहिँ पर्ने देखिन्छ। र यो असर अब अहिले युक्रेन युद्धमा भएको हुनाले प्रत्यक्ष रूपमा यसको असर पर्ने भयो। नेपाल त्यसरी युद्धमा नरहेको अवस्थामा नेपालमा पर्ने असर भनेको अहिले अप्रत्यक्ष रूपमा अब यो असर परिरहेको अवस्था हो। अमेरिकाले सन् 2023मा जोर्डनलाई 1 अरब 25 करोड अमेरिकी डलर आर्थिक सहयोग गरेको थियो र 42 करोड अमेरिकी डलर सैन्य सहयोग गरेको थियो। त्यसमध्ये यस्तै सन् 2023मा इजिप्टमा 1 अरब 21 करोड अमेरिकी डलर सैन्य सहयोग गरेको अमेरिकाको पछिल्लो निर्णयले अब त्यहाँ पनि त्यत्तिकै प्रभाव पारेको चाहिँ देखिन्छ। अमेरिकाको विदेशी सहायता रोक्ने निर्णयले अफ्रिकी देशहरूमा पनि त्यतिकै प्रभाव परेको छ। जस्तो Ethiopia, Somalia, Nigeria, Congo, Kenya, Mozambique, दक्षिणी सुडान र यमन लगायतका देशमा देश ट्रम्पको निर्णयले नेपाल जस्तै धेरै प्रभावित भएका देशहरू हुन्। यस्तै दक्षिण एसियामा हेर्ने हो भने सन् 2023मा सबैभन्दा बढी सहायता अफगानिस्तानले पाएको थियो, जसलाई अफगानिस्तानमा 88 करोड अमेरिकी डलर अफगानिस्तानमा चाहिँ अमेरिकाले सहयोग गरेको थियो, जहाँ अहिले तालिबानको शासन छ। त्यस्तै अमेरिकी विदेश मन्त्री मार्कोले तालिबानले गरिरहेको शासनप्रति आफूहरूको नजर रहेको बताउँदै अवस्था सुधार नभएर उनीहरूले ठुलो मूल्य चुकाउनु पर्ने भनेर चाहिँ सङ्केत गरेका छन्। यसको असर अफगानिस्तानमा पनि पर्ने देखिन्छ। अफगानिस्तानको सन्दर्भमा त्यहाँको विश्व खाद्य सङ्गठन निर्देशक हसियो बी लीका अनुसार अमेरिकी निर्णयको असर सिधा रूपमा अफगानिस्तानका नागरिकहरूको तहसम्म पर्ने देखिन्छ। जसरी नेपालमा युएसएडआइडीको अनुदान रोक्ने बित्तिकै नेपालका पार्टीहरू मार्फत जो स्थानीय तहसम्म त्यो सञ्जालसँग जोडिएका थिए, जसरी तिनीहरूलाई असर पर्ने देखिन्छ, त्यही खालको असर अफगानिस्तानमा पनि पर्ने देखिएको छ यसको असर। अब योभन्दा पहिला नै आवश्यकताभन्दा आधा मात्रै रकम पाएको उल्लेख गर्दै अहिले अफगानिस्तानले 60 लाख मानिसहरूले चिया र पाउरोटीका सहारामा जीवन निर्वाह गरेको बताइरहेको छ। किनभने अफगानिस्तान एकदम खण्डहर बनेको छ। लामो जब त्यहाँका राजा जाहिर शाहलाई विस्थापन गरियो, त्यहाँको सेना र दाउदले जाहिर शाहलाई विस्थापन गरे, त्यसपछि अफगानिस्तान विदेशी शक्ति राष्ट्रहरूको क्रीडास्थल बन्न पुग्यो। त्यसको परिणाम अफगानिस्तान अहिले खण्डहर छ र अब यसको असर युएसएडआइडीको अनुदान रोक्ने निर्णयको असर अफगानिस्तानमा पनि व्यापक रूपमा पर्ने देखिन्छ। र दक्षिण एसियामा अफगानिस्तानपछि सबैभन्दा बढी आर्थिक सहायता पाउने देश नेपाल हो। हेर्नुहोस् है, जस्तो भारत, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, मालदिप्स, भुटान जस्ता राष्ट्रहरू होइनन्। अफगानिस्तानपछि दक्षिण एसियामा सबैभन्दा बढी युएसएडआइडीको सहयोग नेपालले पाउने गरेको छ। त्यसले गर्दा युएसएडआइडीको अनुदान रोक्ने निर्णयले अफगानिस्तानपछि सबैभन्दा बढी प्रभाव नेपाललाई पर्छ। जस्तो यहाँ बङ्गलादेशको प्रचार प्रसार बढी गरियो, तर नेपालमा जति लगानी बङ्गलादेश भारतमा छैन, श्रीलङ्कामा पनि छैन, पाकिस्तानमा पनि छैन। अब जबकि बङ्गलादेशको जनसङ्ख्या 17-18 करोड छ, पाकिस्तानको 25-30 करोड जनसङ्ख्या छ, भारतको त 1.5 अरब जनसङ्ख्या छ, अब मालदिप्सको त 4-5 लाख जनसङ्ख्या, मालदिप्स भुटानको जनसङ्ख्या त धेरै छैन। जस्तो श्रीलङ्काको पनि अब 2.5 करोडभन्दा बढी जनसङ्ख्या छ। तर अफगानिस्तानपछि सबैभन्दा धेरै लगानी अब 3 करोडको पेरिफेरीमा जनसङ्ख्या भएको नेपालमा युएसएडआइडीले यसले लगानी गरेको छ। त्यसकारण यसको प्रभाव नेपालमा जनस्तरसम्म पर्दैछ र युएसएडआइडीको अनुदान रोकिने बित्तिकै डिप स्टेटसँग जोडिएका काङ्ग्रेस, एमाले र माओवादी जस्ता पार्टीहरू विघटन हुँदैछन्। त्यसले अबको के हो भन्दा पुनर्गठन हो, होइन? अबको अवस्था तपाईँको के हो भन्दाखेरि पुनर्गठन हो र त्यो पुनर्गठन नयाँ मोडलबाट पुनर्गठन हो, होइन? जस्तो अब डिप स्टेटभन्दा ट्रम्प स्टेट, होइन, जस्तो ट्रम्पले आफ्नो मोडालिटीको संरचना निर्माण गर्दैछन् भन्ने कुरा अब युएसएडको अनुदान रोक्ने निर्णयले पनि देखिन्छ। र अब यसको प्रभाव नेपालमा हेर्न बाँकी छ, किनभने आँकडाले के देखाउँछ भने अफगानिस्तानपछि सबैभन्दा बढी सहयोग पाउने नेपाल हो। त्यसले सबभन्दा बढी प्रभाव सार्क मुलुकहरूमा अफगानिस्तान र नेपाललाई पर्दैछ ट्रम्प प्रशासनको यो निर्णयले। नेपाल अमेरिकाबाट सबैभन्दा बढी सहयोग पाउने देशहरूको सूचीमा 16औं स्थानमा पर्छ। यो 16औं स्थानमा नेपाल किन पर्दछ भन्दाखेरि जसरी युक्रेन रुस विरुद्ध युक्रेनलाई डिप स्टेटले केन्द्र बनायो, त्यसै गर्दा चीन विरुद्ध डिप स्टेटले नेपाललाई केन्द्र बनायो। जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्ड पनि डिप स्टेटले नै गरेको हो, होइन। र जस्तो 64को सफ्टको पनि डिप स्टेटले गर्यो, यसको असर यहाँको सेनामा पनि जान्छ, होइन, यहाँको सेनामा पनि जान्छ। त्यसकारण मैले पटक पटक भनेको छु, सेना विघटन पनि हुनसक्छ नेपालको, किनभने यो डिप स्टेट मिसनरीसँग जोडिएको सेना हो। यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको सेना त होइन, होइन। यो एउटा डिप स्टेट मिसनरीसँग 58 जेठ 19 को हार्ड सैन्यको, होइन, दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना हो। यो प्रभाव तपाईँको यहाँको सेनामा पनि पर्न सक्छ, यहाँको पार्टीहरूमा मात्रै होइन। मान्छेले के हेरेको छ भन्दा पार्टी मात्रै हेरेको छ। जस्तो यो सेना अदालत, होइन, जस्तो अदालतमा पनि डिप स्टेट यत्तिकै प्रभाव छ। जस्तो अदालतमा विशेष गरेर कल्याण श्रेष्ठ हुँदै सुशीला कार्कीसम्म यो एनजिओलाई भित्राइएको छ। जस्तो बार एसोसिएसन त्यही एनजिओकै फ्याक्टर हो। यो सबै लगानी पनि के भन्दा चाहिँ बन्द हुँदैछ। त्यसले यसको प्रभाव अदालतदेखि सेनासम्म, होइन। जस्तो डिप स्टेट मिसनरीसँग जोडिएको युएसएआइडीको अनुदान जुन जुन ठाउँमा छ त्यो सबै ठाउँमा यसको प्रभाव पर्छ। मैले अघि नै भने डाटाले अफगानिस्तानपछि नेपाल अब दोस्रो बढी अनुदान पाउने देश हो र संसारमा 16औं राष्ट्र हो। किनभने ठ्याक्कै डिप स्टेटको कोणबाट यो अब युक्रेन जस्तै महत्त्वपूर्ण राष्ट्र हो। किनभने युक्रेन रुसलाई केन्द्रित गरेर डिप स्टेट लगानी लगाएको थियो भने अब नेपाललाई चीनलाई केन्द्रित गरेर लगानी लगाएको थियो है। त्यसले गर्दा जस्तो 16औं स्थानमा यो पर्नुको एउटा कारण पनि के हो भन्दा दुईटा ठुला जनसङ्ख्या भएको मुलुकको बिचमा, होइन, यसलाई अब किनभने डिप स्टेट त के हो भन्दा सैन्य, अमेरिकी सैन्य हतियार माफियाहरूले चलाएको, उनीहरूको के भन्दा संसारमा जति युद्ध भयो त्यति नै उनीहरूलाई नाफा हुने हो, त्यति नै उनीहरूलाई फाइदा हुने हो। त्यसकारण उनीहरूले नेपालमा लगानी, जस्तो उनीहरूले मध्यपूर्वमा इजरायलमा लगाए, यता उनीहरूले युक्रेनमा लगाए भने उनीहरूले यता तपाईँको झन् के भन्दा नेपालमा लगाए, होइन, नेपालमा लगाए। अब यो सबै अहिलेको यो ट्रम्पको निर्णयबाट यो प्रभावित चाहिँ हुँदैछ। त्यसैले जस्तो दुगिनले ट्रम्पको बढी वकालत गरेर अथवा प्रशंसा गरेर जो विचारहरू सम्प्रेषण गरिरहनु भएको छ त्यो डिप स्टेटसँगको कन्फ्रन्टेसनको एउटा पार्टमा ट्रम्प र पुटिनको कतिपय कुराहरू उहाँहरूको समान स्वार्थ रहेको हुनाले यसरी सम्प्रेषण गरेको रूपमा हामीले हेर्नुपर्छ। जस्तो नेपालमा सन् 2023मा अमेरिकाले 69 करोड 61 लाख 70 हजार अमेरिकी डलर नेपाललाई सहयोग गरेको थियो भने सन् 2024मा यो रकमलाई वृद्धि गरेको थियो। तर अब अहिले ट्रम्पको यो निर्णयले यी सबै परियोजनाहरू रोकिएका छन्। त्यसैले ट्रम्पको निर्णयले अहिले नेपालमा युएसएआइडीबाट सञ्चालित सबै कार्यक्रमहरू बन्द भइसकेका छन् र अर्थ मन्त्रालयले युएसएआइडीको सहायतामा चलेका सबै कार्यक्रम रोकिएको जानकारी दिँदै त्यस्ता कार्यक्रमका लागि कुनै खर्च सो संस्थामा भार पर्ने गरी नगर्न रोकिएको जानकारी दिँदै त्यस्ता कार्यक्रमका लागि कुनै खर्च अगाडि नबढाउन सूचित गरेको छ। र नेपालमा सबैभन्दा बढी सहायता पाउने दक्षिण एसियाली मुलुकमा अफगानिस्तान, अफगानिस्तानपछि नेपाल र नेपालपछि बङ्गलादेश हो, होइन। बङ्गलादेशमा त डिप स्टेटले सत्ता नै पलट गरेको थियो र नेपालमा पनि उनीहरूले त्यो कोसिस ट्रम्पले सत्ता ग्रहण गर्नुभन्दा पहिला गरेका थिए र अब यसको प्रभाव बङ्गलादेशमा पनि पर्छ, जस्तो अहिलेको बङ्गलादेशको सत्तालाई पनि पर्छ, होइन। त्यसले मैले यो डाटामा तपाईँहरूलाई चाहिँ भनिरहेको छु, किनभने जस्तो अफगानिस्तानपछि नेपाल र नेपालपछि तेस्रोमा बङ्गलादेश दक्षिण एसियाको सन्दर्भमा। सन् 2023मा बङ्गलादेशले 48 करोड 75 लाख अमेरिकी डलर आर्थिक र सैन्य सहायता पाएको थियो। तर यो नेपालको भन्दा कम हो, किनभने बङ्गलादेशको जनसङ्ख्याको दृष्टिकोणले त बङ्गलादेश त 17-18 करोड जनसङ्ख्या छ, नेपाल 3 करोडको आसपास जनसङ्ख्या भएको मुलुकमा अफगानिस्तान पछिको सबभन्दा बढी लगानी छ, होइन। भनेपछि तेस्रोमा उनीहरूको चाहिँ के भन्दा बङ्गलादेश छ है।
बङ्गलादेशको सत्ता जो अहिले मोहम्मद युनुसले सम्हालिरहेका छन्, शेख हसिनाको बहिर्गमनसँगै जो उनलाई सत्तामा ल्याइयो त्यो ठ्याक्कै यही डिप स्टेटले ल्याएको थियो। युएसएआइडीको लगानीका एनजिओ आइएनजिओसँग जोडिएका त्यहाँका विद्यार्थी राजनीति गर्नेहरूले हसिनाका विरुद्ध आन्दोलन चलाएका थिए। जस्तो यहाँ नेपालमा पनि के छ भने, जस्तो एमाले त तपाईँको अब 80% एनजिओसँग जोडिएको छ हैन, यसका विद्यार्थी सङ्गठन, यसका भातृ सङ्गठन। जस्तो कङ्ग्रेसभित्र पनि तपाईँको के भन्दा कङ्ग्रेसका महामन्त्रीहरूदेखि लिएर अहिलेका युवा उपाध्यक्षहरू, अब अहिलेको परराष्ट्र मन्त्री नै भन्नु, यो कङ्ग्रेसको पनि धेरै तबका यो सहायतासँग जोडिएको छ हैन। र पछिल्लो चरणमा माओवादीहरू पनि जोडिएका छन्। अब यसको असर बरु परम्परावादी, आफूलाई परम्परावादी भन्ने राप्रपाहरूमा त्यति धेरै नपर्ला, किनभने उनीहरूको त्यति धेरै यसमा जोडिएका छैनन्। तथापि उनीहरू नीतिगत रूपमा उनीहरू उदारवादको एजेन्डा बोकेर नजिक रहे पनि आर्थिक रूपमा काङ्ग्रेस, एमाले र माओवादी जति उनीहरू जोडिएका छैनन् हैन। अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था हेर्ने हो भने पनि यो सबै एनजिओसँग जोडिएको छ है। त्यसले यो सबै संरचना अब युएसएआइडीको सहायता रोकिने बित्तिकै विघटनको एउटा सङ्घारमा पुगेको छ। यसलाई हामीले पनि के भन्दा पोजिटिभ रूपमै लिनुपर्ने देखिन्छ। अहिले अमेरिकाले सहयोग रोक्दा जो बङ्गलादेशमा डिप स्टेटले शेख हसिना वाजेदलाई विस्थापित गरेर युनुसलाई ल्याएको थियो, अब अहिले उनी के भन्दा सङ्कटमा परिसकेको अवस्था छ हैन। र अब अहिले जो ट्रम्पले सत्ता ग्रहण गर्नुभन्दा पहिला जुन सत्ता पलट बशर अल असदलाई विस्थापन गरेर सिरियामा गरियो, अब सिरियाको सत्ता पनि सङ्कटमा चाहिँ परेको अवस्था छ। तथापि अब इजरायललाई अहिले सहायता नरोक्ने भनेर चाहिँ अमेरिकाले निर्णय गरेको छ मध्यपूर्वको हकमा। त्यसले गर्दा अब त्यसको असर अब कति पर्छ त्यहाँको मध्यपूर्वको हकमा त्यो हेर्न चाहिँ बाँकी छ। जस्तो सिरियाको हकमा अथवा प्यालेस्टाइनको हकमा, अब गएर त्यो क्षेत्रको जस्तो इरानको पेरिफेरीको हकमा हेर्न चाहिँ बाँकी छ। तर अब दक्षिण एसियाको हकमा यसका असरहरू प्रत्यक्ष रूपमा नै पर्ने देखिन्छ। किनभने अब बङ्गलादेशको अबको सरकार स्वाभाविक रूपमा सङ्कटमा पर्यो, किन डिप स्टेटले गरेको सत्ता पलट थियो। अब सङ्कटमा परेर नेपालका पार्टीहरू पनि अब सङ्कटग्रस्त अवस्थामा पुगे। किनभने जस्तो अब एमाले र काङ्ग्रेसका कार्यक्रमहरू त कुनै पनि चल्दैन। तपाईँको चाहिँ किन भन्दा युएसएआइडीको अनुदान रोकिने बित्तिकै अब यिनका युवा नेता, अब यिनका तपाईँको चाहिँ के भन्दा लोकतन्त्र, प्रजातन्त्र, मानवाधिकार भनेर तपाईँको चाहिँ यो रात दिन घोकेर हिँड्नेहरू, जस्तो यहाँको मिडिया पनि सङ्कटमा परिसक्यो। किनभने जस्तो जर्ज सोरोसको ओपन सोसाइटी जो डिप स्टेटसँग जोडिएका मिडियाहरू हुन्, जस्तो जेलेन्स्की जस्ता नेतृत्व उत्पादन गर्नका निमित्त युक्रेनमा पनि डिप स्टेटले धेरै लगानी चाहिँ मिडियामा लगाएको थियो। त्यसमा जर्ज सोरोस र ओमिदयारहरूको लगानी थियो र नेपालमा पनि धेरै लगानी मिडियामा जर्ज सोरोस र ओमिदयारहरूको लगानी छ। जस्तो यो नेपालमा चलेका जस्तो केही अनलाइनहरू, जस्तो सेतो पार्टी, अब फ्रन्ट रूपमा उसको अब त्यो एउटा हरि शर्माको एनजिओबाटै एकै किस्तामा 5 करोड दिएको थियो सेतो पार्टीलाई, किन हामीसँग डाटा नै छ त्यो। जस्तो यो तपाईँको यो जनार्दनको ज्वाइँ के पर्छन् यो रातो पार्टी चलाउने, अब यो जस्तो यो खालका अनलाइनहरू, अब जस्तो कान्तिपुर, नागरिक, हिमाल मिडिया जस्ता मिडिया हाउसहरू, अब यिनीहरू पनि के छ भन्दा सँगसँगै सङ्कटमा परेका छन् नेपालमा। यो मिसन के थियो भन्दा ठ्याक्कै डिप स्टेटसँग जोडिएको यो अमेरिकन मिसनरीसँग यिनीहरू चाहिँ के भन्दा जो जोइन्ट भएर काम गरेका थिए, यो यिनीहरूको पनि के भन्दा ठ्याक्कै ठ्याक्कै युक्रेनी मोडलमै काम गरेका थिए। जस्तो युक्रेनमा रुसलाई केन्द्रित गरेर उनीहरूले अब त्यो युद्ध चलाएका थिए। किनभने अब डिप स्टेटको आम्दानी त युद्धबाट हो, उनीहरूको जति धेरै संसारमा युद्ध भयो, जति धेरै द्वन्द्व भयो, त्यति धेरै हतियार बिक्ने हो र त्यो हतियारको कमिसनबाट उनीहरूले फाइदा लिने हो। त्यसले गर्दा अब उनीहरूको के थियो भन्दा त्यो हतियार मार्फत जुन आएको नाफाबाट चलायमान भएको डिप स्टेट सङ्कटमा छ। तर अब अहिले ट्रम्पको के भन्दा वैश्विक युद्ध, जस्तो उनले करको कुरा गरेका छन् नि, जस्तो उनले आफू आउने बित्तिकै जस्तो अब जस्तो क्यानाडासँग, चिनसँग होइन, यस्तै नर्वेसँग र उनको के भन्दा वैश्विक युद्ध हो। उनको डिप स्टेटको जस्तो हतियारबन्द युद्ध होइन, उनको व्यापारिक वार, वैश्विक वार हो उनको। त्यसले गर्दा अब जो युएसएड आइडी मार्फत जुन लगानी डिप स्टेट मिसनरीले जुन अनुदान संसारभरि लगाएको थियो हतियार द्वन्द्वको लागि, प्रत्यक्ष युद्धको लागि, अब त्यो बन्द हुने बित्तिकै यसको प्रभाव नेपाल लगायतका धेरै देशहरूमा यसको प्रभाव पर्ने चाहिँ के भन्दा देखिन्छ। अब जस्तो अमेरिकाले बङ्गलादेशमा विशेष गरेर रोहिङ्गा मुस्लिम लक्षित गरेर उसले रोहिङ्गालाई चाहिँ सहयोग गरेको थियो, जसरी अलकायदालाई अफगानिस्तानमा सहयोग गरेको थियो, जसरी कुर्दहरूलाई सहयोग गरेको थियो, जसरी आइएसआइएसलाई सहयोग गरेको थियो, यस्तै अमेरिकाले बङ्गलादेशमा रोहिङ्गाहरूलाई सहयोग गरेको थियो। र सन् 2017मा रोहिङ्गा मुस्लिममा सङ्कट सुरु भएरदेखि नै अमेरिकाले उनीहरूलाई लक्षित गरेर सहयोग गरेको थियो। अब यसले रोहिङ्गाहरूको जो गतिविधि थियो, जस्तो उनीहरूले नेपालमा पनि त्यो रोहिङ्गा छिराएर तपाईँको जुन जो अन्तर्द्वन्द्व यहाँ साम्प्रदायिक भड्काव ल्याउन उनीहरूले तराई क्षेत्रबाट अब प्रयत्न गरेका थिए। त्यो के थियो भन्दा भारत चिनलाई लक्षित गरेर थियो, किनभने युद्ध भयो भने मात्रै उनीहरूको फाइदा अगाडि बढ्ने हो। त्यसकारण उनीहरूले रोहिङ्गालाई त्यहाँ लगानी लगाउनुको अर्थ के थियो भन्दा सिङ्गो दक्षिण एसियालाई, जस्तो त्यो रोहिङ्गा केही समय पहिला नेपालमा छिरे रोहिङ्गा शरणार्थीहरू र उनीहरूलाई त्यो रोहिङ्गालाई प्रयोग गरेर नेपालको तराईमा हिन्दू मुस्लिम दङ्गा गराउने प्रयत्न पनि गरियो। त्यसमा आरएसएस पनि काहीँ न काहीँ जोडिन्छ। अब त्यसको प्रभाव के भन्दा त्यो दङ्गा त नेपालको तराईमा मात्र रहन्थेन, त्यो त के भन्दा उत्तर प्रदेश बिहारमा पनि जाने थियो। यता तपाईँको के भन्दा चिनमा अब उइगुर मुस्लिमहरू जो छन् त्यहाँसम्म पनि त्यो दङ्गालाई केन्द्रित गरेर यसरी डिप स्टेटले लगानी लगाएको थियो। अब यसलाई पनि यो युएसएड आइडीको अनुदान रोक्ने निर्णयले चाहिँ के भन्दा असर पर्ने देखिन्छ। हुन त बङ्गलादेशले यो सहयोगले असर नपरेको दाबी गरेको छ, तर सहायता रोकिँदा यसको असर स्वाभाविक रूपमा पर्ने देखिन्छ। हुन त नेपालमा पनि अब यसको असर छिटफुट पर्ला भनेका छन्, तर नेपालमा यसको असर व्यापक रूपमा नै पर्छ। किन पर्छ भने 3 करोड जनसङ्ख्या भएको मुलुकमा अफगानिस्तान पछिको सबभन्दा बढी लगानी छ युएसएड आइडीको, होइन एउटा। दोस्रो, यहाँका पार्टीहरू त सबै एनजिओ आइएनजिओसँग जोडिएका छन्, यहाँका मिडियाकर्मीहरू पनि त्यही हो, यहाँका फन्डिङ बुद्धिजीवीहरू पनि त्यही हो। भनेपछि यो सहयोग रोकिँदाखेरि त यिनीहरूको त जस्तो अब अहिले त के आइसक्यो भने यहाँको चर्चहरूमा पनि के भन्दा युएसएड आइडीको लगानी रहेछ, धर्मान्तरणमा पनि। भनिसकेपछि अब जुन किसिमले युएसएड आइडीको अनुदानमा अब यहाँका गतिविधिहरू क्रियाशील थिए, एनजिओ आइएनजिओदेखि लिएर चर्च मिसनरीदेखि लिएर यो सबै गतिविधिहरू चाहिँ भइरहेका थिए। अब त्यसलाई त नेपालमा प्रत्यक्ष रूपमा असर पर्छ। यो त नेपालको असर त यो हामीले एक वर्ष भनेको धेरै लामो, हामीले एक दुई महिनामै देख्छौँ होइन नेपालको सन्दर्भमा, किनभने यति ठुलो लगानी नेपालमा देखिन्छ। जस्तो अमेरिकी सहारामा चलेका केही एनजिओ आइएनजिओहरूले लगानीको अर्को माध्यम अहिले खोज्न थालेका छन् र ब्याङ्कहरूको फ्रिल्यान्ड फाउन्डेसनले 90 दिनको फ्रिजबाट उम्किन गोफन्ड मीबाट समेत रकम जुटाउन सुरु गरेको छ र सो सहयोगले अमेरिकाले अन्तर्राष्ट्रिय सहायता रोके पनि आफ्नो संस्थाले काम गर्न नछोड्ने जनाएको छ र उनीहरूले अलिक बढी आशा युरोपियन युनियनबाट गरेका छन्। जस्तो मैले यो केही एनजिओसँग जोडिएका एनजिओ कर्मीसँग कुरा गरेको थिएँ, मैले उनीहरूलाई भने युरोपियन युनियन आफै सङ्कटमा छ होइन, अब अहिले ट्रम्पको यसमा मात्रै छैन, ट्रम्पको के भन्दा अब जस्तो नाटोमा सामेल राष्ट्रहरूलाई पनि उनले चेतावनी दिएका छन्, सुरक्षा खर्च तिमीहरूले आफै बेहोर्नुपर्छ, अमेरिकाले अमेरिकी जनतालाई ऋण बोकाएर अब नाटोका राष्ट्रहरूको सुरक्षा खर्च अथवा जस्तो जापान जस्ता राष्ट्रहरूको सुरक्षा खर्च, दक्षिण कोरिया जस्ता राष्ट्रहरूको सुरक्षा खर्च अमेरिकाले बेहोर्न सक्दैन, आफ्नो सुरक्षा खर्च आफै बेहोर्नुपर्छ भन्ने यो एजेन्डा त ट्रम्पले अगाडि ल्याएका छन्, होइन। अब तपाईँको अहिले रुसको तेल र इरानको तेल रोकिने बित्तिकै जस्तो जर्मनमा 4 गुणा बढी मूल्यवृद्धि छ, युरोपको स्थिति त्यो छ। अब युरोपले सहयोग गरेर अब नेपालका एनजिओ आइएनजिओहरू के भन्दा अब अडिने पक्षमा छैनन्। जस्तो हिमाल जस्ता मिडियामा त नर्वेको पनि सहयोग छ, होइन। अब त्यो अमेरिकन सहयोग रोकिने बित्तिकै युरोपियन सहयोग के हो भन्दा लङ्गडो हो, होइन, त्यसले मात्रै धान्ने देखिँदैन। त्यसैले यहाँका अहिलेका एनजिओ कर्मीहरू उनीहरूले अहिले ट्रम्पको यो निर्णयपछि उनीहरूले बढी युरोपको मुख चाहिँ ताकेको चाहिँ देखिन्छ। र उनीहरूले आफ्नो कामका लागि अहिले युरोपियनहरूबाट आशा गरिरहेका छन् र विश्वभर अमेरिकाको सहयोगबाट चल्ने कार्यक्रमहरूले अहिले कर्मचारीहरू कटौती गर्न थालिएको छ र सैन्य सहयोग रोकिएपछि सेनाभित्र पनि यसले उतार चढाव ल्याएको छ र त्यहाँभित्र पनि यसका प्रभावका बाछिटाहरू देखिन थालेका छन्। र अमेरिकाले अहिले जो मानवीय सहयोग उसले चाहिँ के भन्दा नरोक्ने भनेको छ। त्यो मानवीय सहयोग उसले नरोक्ने भनेको कस्तो हो भन्दा युद्धग्रस्त क्षेत्रमा, जस्तो नेपाल जस्ता क्षेत्रहरू त के भन्दा अहिले प्रत्यक्ष युद्धग्रस्त क्षेत्र त होइन, जस्तो अहिले अफगानिस्तान पनि प्रत्यक्ष युद्धग्रस्त त होइन अहिले त, किन भन्दा अहिले युद्धैमा त अफगानिस्तान पनि छैन, जस्तो बङ्गलादेश पनि प्रत्यक्ष युद्धग्रस्त देश त होइन। त्यसले गर्दा अहिले मानवीय सहयोग भनेर जो अमेरिकाले भनेको छ, मानवीय सहयोगलाई अहिले उनीहरूले नरोक्ने भनेका छन्, त्यो युद्धग्रस्त क्षेत्रको लागि हो। जस्तो उनीहरूले इजरायललाई सहयोग निरन्तर गर्ने भने, किनभने त्यो युद्धग्रस्त क्षेत्र भयो। अब त्यो क्षेत्रको प्रश्नमा मात्रै हो। जस्तो अफगानिस्तान, बङ्गलादेश या नेपाल जस्ता दक्षिण एसियामा सबैभन्दा धेरै लगानी भएका, युएसएड आइडीको सबैभन्दा बढी लगानी भएको, जस्तो सबभन्दा बढी लगानी अफगानिस्तानमा, अफगानिस्तानपछि नेपाल र नेपालपछि बङ्गलादेश। अब दक्षिण एसियाका देशहरूमा यसको प्रभाव व्यापक रूपमा पर्छ। जस्तो भारतलाई यसको प्रभाव त्यति पर्दैन, किनभने भारतमा युएसएड आइडीको त्यति धेरै लगानी छैन। श्रीलङ्कामा छिटपुट प्रभाव पर्ला, किनभने श्रीलङ्कामा पनि नेपाल त दक्षिण एसियाको दोस्रो स्थानमै भएको भयो, श्रीलङ्कामा पनि त्यति उयो नहोला जस्तो मालदिभ्स, भुटानहरू। तर नेपालमा यसको प्रभाव होइन, यसको प्रभाव नेपालमा व्यापक रूपमा पर्छ, किनभने अमेरिकाले लगानी गर्ने 16औं राष्ट्रमध्ये पर्छ। ठ्याक्कै युक्रेनी मोडलमा नेपालमा अब उनीहरूले लगानी मिडियामा उनीहरूले त्यत्तिकै गरेका छन्, अब उनीहरूले एनजिओ आइएनजिओमा त्यत्तिकै गरेका छन्, पार्टीहरूमा उनीहरूले त्यत्तिकै लगानी गरेका छन्। सरकार टु सरकार मात्रै छैन, जस्तो सरकार टु सरकार त एउटा पार्टमा मात्रै हो। त्यसले गर्दा यो विघटनको सङ्घारमा छ। मलाई नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष इन्द्र अर्यालले एउटा कुरा बताउनु भएको थियो। म अमेरिका गएँ मानवाधिकार सङ्गठनको अध्यक्षको हैसियतले, गइसकेपछि त्यहाँ एउटा कार्यक्रम भयो। त्यो कार्यक्रममा मैले भाग लिएँ। भाग लिएर मैले नेपालको सन्दर्भमा कुराकानी सुरु भयो। त्यहाँ इन्सेकका प्रतिनिधिहरू पनि गएका थिए। अनि मैले भने तपाईँहरूले सबैभन्दा धेरै लगानी त नेपालमा कम्युनिस्टहरूलाई लगाउनु भएको छ, अनि वामपन्थीहरूलाई सबैभन्दा बढी एनजिओ आइएनजिओको लगानी लगाएर तपाईँहरूले के भन्दा नेपालमा त कम्युनिस्ट उत्पादन गर्नुभएको छ। जस्तो इन्द्रजीले के भन्दा सोझासोझ भन्नु, उहाँले एउटा डेमोक्रेटिक पार्टीको उसबाट आउनुभएको, उहाँले काङ्ग्रेस र कम्युनिस्ट भन्ने बुझ्नुभयो। यो डिपस्टेट आदि इत्यादि कुरा त उहाँले धेरै हेर्नु भएन, किनभने उहाँ आफै मानवाधिकार सङ्गठनमा हुनुहुन्थ्यो। ऋषिकेश शाह संस्थापक अध्यक्ष रहेको नेपाल मानवाधिकार सङ्गठन, जबकि डाक्टर बाबुराम भट्टराई पनि कोलम्बो प्लान अन्तर्गत रसँग जोडिदिने उहाँ ऋषिकेश शाह नै हो। जस्तो अहिलेका नारायण काजी श्रेष्ठ त्यही मानवाधिकार सङ्गठनसँग जोडिएका पात्रहरू हुन्। नेपालका धेरै वामपन्थीहरू त्यो सङ्गठनसँग पनि जोडिएका छन्, जस्तो अहिलेका कृष्ण पहाडीहरू, अहिलेका सुशील प्याकुरेल, यी सबैको जरो फेरि त्यही मानवाधिकार सङ्गठन हो है, ऋषिकेश शाहको मानवाधिकार सङ्गठन हो। यो अहिलेका जति पनि एमालेमा एनजिओ आइएनजिओ चलाउनेहरू छन् यिनीहरूको पनि जरो फेरि त्यही हो, ऋषिकेशजी हो। जस्तो माओवादीको पनि जरो त्यही हो होइन, किनभने बाबुरामजी नै त्यहाँको उत्पादन हो, ऋषिकेशजीले गरेको उत्पादन हो। अनि इन्द्रजीले त्यो भनेपछि अनि त्यो अमेरिकन प्रतिनिधिले के भनेछ भने यो लोकतन्त्रको सुन्दर पक्ष भनेर भन्यो। त्यसपछि त मलाई बोलाउनै छोड्यो अर्जुनजी भन्नुहुन्थ्यो उहाँले। ए भनेपछि यो सबैभन्दा बढी लगानी त यहाँको तपाईँको के भन्दा कम्युनिस्ट ट्रेडमार्कको। फेरि यो यहाँको के भन्दा कम्युनिस्ट भनेको के हो भन्दा अब यो दुःख चाहिँ नभन, दरबार र पश्चिमाले खडा गरेको। दरबारले पनि रियल कम्युनिस्टहरू उठ्न नपाउन् भनेर लगानी लगाए। हेर्नुहोस्, यो दरबारका वरिपरिका साथीहरूले दुःख मान्नु होला, यो लगानी तपाईँहरूले लगाएकै हो होइन। अनि रियल मान्छेहरूलाई प्रहार गर्ने र उग्र वामपन्थीहरूलाई सहयोग गर्ने यो दरबार र सेना वरिपरिको डिप स्टेटले लगानी लगायो। जस्तो माओवादी हिंसा पनि त्यही हो, हिजोको माले पनि त्यही हो, चौथो महाधिवेशन तपाईँको पनि त्यही हो होइन। अब तपाईँको त्यसो भएको हुनाले तपाईँ के हो भन्दाखेरि जस्तो दरबारमा पश्चिमालाई चेकअप गर्न गएको हुनाले, माओको सल्लाहमा गएको हुनाले उनीहरूले रायमाझीलाई राजावादी गद्दार भने, तर त्यही घेरा जो मण्डली घेराले चलाएको हो। त्यसैले यो तपाईँ जस्तो धेरैले अब धेरैलाई आश्चर्य लाग्यो एमाले कमल थापालाई टिकट दिँदा, मलाई आश्चर्य लागेन। यो एउटै हो क्या, जस्तो राप्रपा र एमाले एउटै हो, यसमा भिन्नता चाहिँ छैन। जस्तो कुमार फुदुङ माओवादी भन्नु किन सेनाले नै चलाएको थियो भने सेनाभित्रको दरबार हत्याकाण्ड गराउने एउटा तपाईँको डिप स्टेट घेराले माओवादी चलाएको थियो। जस्तो त्यो तपाईँको चिनियाबहादुर बस्नेत त त्यो कुरा खुलासा गरिदिनु भएको छ होइन, यो त्यही हो। तर अब जस्तो ब्यानर त यिनीहरूको के थियो भन्दा कम्युनिस्ट थियो होइन। त्यो भनेपछि मलाई इन्द्रजीले भन्नुभएको मलाई अब बोलाउनै छोड्यो। अब इन्द्रजीले यति विस्तृत रूपमा त हेर्नु भएन यहाँको लेफ्ट मुभमेन्टलाई डिप स्टेटले कसरी चलाएको छ भन्ने कुरा उहाँले गहिराइमा हेर्नु भएन। उहाँले के भन्दा सर्फेसमा देख्नुभयो, तिमीहरूले कम्युनिस्टलाई, आखिर कम्युनिस्ट त अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भन्ने, किन कम्युनिस्टलाई लगानी लगाएको छौ धेरै होइन भन्दाखेरि लोकतन्त्रको सुन्दर पक्ष भनेर भन्यो। त्यसपछि त मलाई अब बोलाउनु पनि छोड्यो भन्नुभएको थियो। त्यसले यसको असर यो आम तपाईँको यहाँको जो आफूलाई वामपन्थी भन्ने तब्का छ त्यो तब्कामा पर्छ। त्यसैले हामीले पटक पटक भनेका छौँ डिपस्टेट मिसनरीका लिडरसिपलाई बाहिर राखेर वामपन्थी समीकरण भन्नुको अर्थ त्यो हो होइन, किन त्यो पङ्क्तिलाई किनारा लगाएर वामपन्थी समीकरणको कुरा गरेको हो क्या। जस्तो अहिले विद्या भण्डारी राजनीतिक पुनरागमनमा आउने अथवा नन्दकिशोर पुन आउने को राजनीतिक पुनरागमन विरुद्ध तिनै एनजिओ आइएनजिओ कर्मीहरू जोडिएका छन्। त्यसकारण अब यिनले रोकेर रोकिँदैन। अब जस्तो ओलीको के हो, केपी ओलीको भन्दा सबै डिपस्टेट घेरा हो। तपाईँ त्यहाँ विष्णु पौडेल हेर्नुहोस्, विष्णु रिमाल, प्रदीप गेवाली, शङ्कर पोखरेल होइन, अब यतातिर गएर तपाईँको चाहिँ के भन्दा अब सुबोधराज प्याकुरेलहरू सबै यही डिप स्टेटको नेता हो केपी ओली। अब केपी ओली अडिन्छन् युएसएआइडीको अब अनुदान रोकिने बित्तिकै होइन, युएसएआइडीको अनुदान रोकिने बित्तिकै तपाईँको केपी ओली मार्का, शङ्कर पोखरेल मार्का, ईश्वर पोखरेल मार्का, गगन थापा मार्का, विश्वप्रकाश मार्का, धनराज गुरुङ मार्काको राजनीति सकियो होइन। यसमा चाहिँ अब तपाईँहरू क्लियर हुनुहोस् है। जस्तो माओवादीभित्र वर्षमान पुन मार्का होइन, जस्तो जनार्दन शर्मा मार्का, यो मार्काको राजनीति चाहिँ तपाईँको चाहिँ रहेन नेपालमा होइन। जस्तो अब यो चर्चमा हिँडेका छन् त्यो पैसाको लागि हिँड्या। सायद मलाई लाग्छ सामाजिक सञ्जालमा एकजना नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले सार्वजनिक गर्नुभएको थियो बाहुनहरू कति पास्टर छन् भन्ने कुरा। अति बाहुनहरू त्यहाँ गएका त किन भन्दा पैसालाई गएका हुन्। त्यो रोकिएपछि त त्यो त के हुन्छ भन्दा बदनामी पनि पैसा नै छैन होइन। त्यसले यसको प्रभाव विश्वव्यापी रूपमा पर्छ र यसलाई हामीले पोजिटिभ रूपमै लिनुपर्ने चाहिँ देखिन्छ। र करिब करिब यो तपाईँहरूले के हेरिराख्नु भएको छ भन्दा पार्टी मात्र विघटन हेरिरहेको छन्। जस्तो हाम्रोमा एउटा मण्डलीय तब्का छ क्या, मैले तपाईँलाई एमाले र राप्रपा एउटै भने नि तपाईँको, त्यो मैले त्यसै नबुझिकन भनेको छैन। जस्तो त्यो तपाईँको मण्डलीय तब्का जो अहिले यहाँ हल्ला गर्छन् नि, सी जिनपिङ, मोदी र पुटिन एकै ठाउँ आयो, अब तपाईँको राजा आइहाल्यो, भँगेरी होटलमा राजा र प्रचण्ड बीच भेट भयो, प्रचण्डले राजा ल्याउँदैछन्, ओलीले राजा ल्याउँदैछन्, यो खालको तपाईँको उटपट्याङ कुरा गर्नेहरू, यो खालका हावादारी कुरा गर्नेहरू जो छन् नि, यिनीहरूले के बुझेका छैनन् भने यिनीहरू कहाँबाट बोलिरहेछन् भन्दा सिनाको डिप स्टेटबाट बोलेका छन् कि। यो अहिले युएसएआइडीको जो अनुदान रोकियो, यसको प्रभाव यहाँको सेनामा पनि पर्छ। अब यिनीहरूको के भन्दा केन्द्र तपाईँको चाहिँ नि डिप स्टेटको सेना केन्द्र भएको हुनाले उनीहरू सेनाको बारेमा बोल्दैन। अनि त्यो के भन्दा दिपेन्द्रले मारेको, अब दिपेन्द्र जन्मदै यस्तो कुण्डली थियो, उस्तो कुण्डली थियो, यस्ता कथा कुथुङ्ग्रीहरू रचेर अब त्यो जुन संरचनाको उनीहरूले रक्षा गर्न खोजेका छन् त्यो चाहिँ रक्षा हुँदैन। त्यसैले जो यो अहिले ट्रम्पको पछिल्लो निर्णय भयो युएसएआइडीको सहयोग रोक्नेदेखि लिएर यो डिप स्टेटमाथि जुन प्रहार गरे, यसले पुरानो मोडलमा राजतन्त्र पुनर्स्थापनाको पनि अन्त्य भयो। जस्तो जङ्गबहादुर लिगेसीको है, विशेष गरेर कोत पर्वपछिको जुन मोडालिटीको राजतन्त्र थियो त्यसको चाहिँ अन्त्य भयो। त्यसैले नेपालमा अब राजतन्त्रको व्यवस्थापन हो, नेपाल एकीकरणको लिगेसीमा राजतन्त्रको व्यवस्थापन हो। डिप स्टेटसँगै राजतन्त्रको पुनर्स्थापनाको पनि अन्त्य किन भयो भन्दा अहिले राजतन्त्रको पुनर्स्थापनाको कुरा पनि कसले गरेको भन्दा त्यो डिप स्टेट मिसनरीले गरेको होइन। त्योभन्दा बाहिरबाट त तपाईँको चाहिँ के भन्दा एजेन्डा सहित त कोही पनि आएको छैन, सबै त्यहीँ जोडिएको छ। त्यसले गर्दा जस्तो हाम्रो विचार समूहले भनेको छ नि पटक पटक व्यवस्थापनको कुरा, त्यो एकीकरणको जगमा, अनि त्यो गोरखनाथ भैरवनाथ चन्दननाथ लिगेसीको जगमा, त्यो 47को संविधान भन्ने त्यो मोडालिटीमा होइन, राप्रपाले भनेको उदारवादको मोडालिटीमा होइन, राजा भने त गहना जस्तो पनि चाहिँदो रहेछ नि भन्ने मोडालिटीमा होइन, होइन। जस्तो हिजो भनेको बेबी किङ र कल्चरल किङको मोडालिटीमा होइन, नेपाल एकीकरणको लिगेसीमा त्यो व्यवस्थापन हो। त्यो करिब करिब अब सिमानुक मोडल हो होइन, त्यो कम्बोडियाको सिमानुक मोडल हो। त्यो अहिलेको डिप स्टेटसँग जोडिएको सेनाको रक्षा कवचको रूपमा पनि होइन। त्यसले भू राजनीति यसरी अघि बढेको देखिन्छ। अब तथ्य कुरालाई पचाउन अलि बढी गाह्रो हुन्छ, किनभने जस्तो हाम्रा पार्टीहरू, हाम्रा सङ्गठनहरू अब कसरी निर्माण भएका छन् भने त्यो एउटा विचारको बहसलाई पटक्कै त्यहाँ बन्देज गरेर जस्तो कसैलाई बा पार्टी बनाउने, कसैलाई छोरी पार्टी बनाउने, अब कसैलाई भाउजू पार्टी बनाउने, अब यस्तो प्रक्रिया पार्टीभित्र जो प्रारम्भ गरियो, जो यस्तो प्रक्रियाबाट नेतृत्व चुनियो, यसले गर्दा पनि पार्टी विघटनको चरणमा गयो। जस्तो शीतयुद्धकालमा के थियो भन्दा कम्तीमा विचारको बहस हुन्थ्यो पार्टीहरूबिच, जस्तो कङ्ग्रेसमा पनि विचारको बहस थियो, जस्तो अब कङ्ग्रेसमा पनि छैन यो। फेरि तपाईँको अब युएसएआइडीको लगानी रोकिने बित्तिकै यहाँका लेफ्टहरू सकिन्छन्, हामी सुरक्षित हुन्छौँ भन्ने अरूको असफलतामा सुरक्षित होला कङ्ग्रेसले ठानेको, कङ्ग्रेस पनि विघटन नै हो होइन। तपाईँहरूको पनि के भन्दा विघटनको चरण हो र टङ्कप्रसादको लाइन पक्डन सक्यो भने एउटा राइटिस्ट कित्ताको रूपमा अब रहन चाहिँ तपाईँहरू सक्नुहोला, काहीँ न काहीँ तपाईँहरूको अस्तित्व रहला होइन। अब बिपीकै लाइन तपाईँहरू बोकेर हिँड्ने हो भने, बिपीकै तपाईँको इन्टरनेसनल सोसलिस्टको लाइन तपाईँहरू बोकेर हिँड्ने हो भने तपाईँहरूको पनि के भन्दा विघटन हो र पुनर्गठन हो। जस्तो कम्बोडियामा पनि त्यही भएको थियो, किनभने पोलपोटको नेपालको माओवादी जस्तो पोलपोट आएको थियो, त्यो पनि विघटन भयो। जस्तो नेपालको तपाईँको प्रज्वल शमशेर, प्यारजङ थापा कटवाल सहितका सेनाहरूले नेतृत्व गरे जस्तो त्यहाँको सेना लोन नोलले नेतृत्व गरेका थिए, त्यो सेना पनि विघटन भयो। पुरानो राजतन्त्र सीमानुक मोडलमा सेफ ल्यान्डिङ भएर नयाँ पार्टीहरू पुनर्गठन भयो र कम्बोडिया शान्तिपूर्ण रूपमा एउटा के भन्दा सिस्टम मार्फत अगाडि बढ्यो। तर अफगानिस्तान सिस्टम मार्फत अगाडि बढ्न सकेन।
र जस्तो कम्बोडियामा नरोत्तम सिमानुकलाई व्यवस्थापन गरेर चिनियाहरूले सिस्टममा लगे कम्बोडियालाई, चिनियाहरूले त्यो भूमिका। जस्तो अफगानिस्तानमा अब रुसले एउटा गल्ती चाहिँ के गर्यो भन्दा उसले जबरजस्ती आफ्नो मोडलको शासन व्यवस्था लैजाने कोसिस गर्यो, जसको परिणाम अब त्यहाँ अमेरिकनहरू पनि आए होइन, आउँदाखेरि अफगानिस्तान के भन्दा द्वन्द्वमा गयो होइन, कम्बोडिया चाहिँ द्वन्द्वमा गयो। त्यसैले नेपालको अबको मोडल करिब करिब कम्बोडियाली मोडल हो। यो किन कम्बोडियाली मोडल हो भन्दाखेरि अब पार्टीहरू विघटनको चरणमा पुरानो राजतन्त्र अब जसरी कम्बोडियामा सेनाले कु गरेर विस्थापन भयो, नेपालमा सेनाले 58 जेठ 19मा हार्ड कु गर्यो र 64मा सफ्ट कु गर्यो, विस्थापन भयो। र अब अहिलेको जो राजावादी भन्नेहरू छन् यो त के भन्दा त्यो डिप स्टेटका अवयवहरू हुन् होइन, किन भन्दा जसले हिजो मुलुकमा राजा फाल्न राजा सिद्ध्याउने भूमिका निभाए, अब उनीहरूकै घेराबाट डिप स्टेट कमजोर हुँदै गइरहेको अहिलेको अवस्थामा राजतन्त्रको अब डिप स्टेट मिसनसँग जोडिएको सेना, शान्ति सेनादेखि लिएर युएसएआइडीको अब लगानी त के भन्दा अब यहाँको सुरक्षा निकायमा पनि छ। अब यसरी जोडिएको सेनाको रक्षा कवचको रूपमा त्यो राजतन्त्र स्वयं डिप स्टेटको केन्द्र अमेरिकामै अब व्हाइट हाउसबाटै अनुदानहरू बन्द भइरहेको अवस्था, नेपालको सन्दर्भमा चीन र भारत नजिक आइरहेको अवस्था, चीन भारत र रुस एउटा कोणबाट अगाडि आइरहेको अवस्थामा नेपालमा डिप स्टेट घेराको मोडालिटीमा शीतयुद्धकालका अवयवहरूको जगमा होइन, नारामा र त्यस खालका एजेन्डामा राजतन्त्रको पुनर्स्थापना सम्भव चाहिँ देखिँदैन। तथापि अब राजनीतिमा असम्भव छैन फेरि, जस्तो मैले त्यो चाहिँ देख्दिनँ, त्यो मेरो आफ्नो कुरा भयो। अब एक थरी त्यो सम्भव छ भनेर पनि हिँड्नु भएको छ, त्यो उहाँहरूको विचारलाई फेरि म सम्मान गर्छु, किनभने यो विचारको सम्मान नगर्ने भनेको मण्डलीहरू हो, फरक विचारलाई पटक्कै सम्मान नगर्ने, म उहाँहरूको त्यो विचारलाई सम्मान गर्छु। तर त्यो सम्भावना घटनाक्रमले अब देखाउँदैन। त्यसले राजतन्त्रको के हो भन्दाखेरि व्यवस्थापन हो र पार्टीको पुनर्गठन हो अब नेपालमा। किनभने अब तपाईँको हिजोको संरचनाबाट बनेका पार्टीहरू त को संरचना त अब रहन सक्दैन, नसक्दाखेरि त त्यो पुनर्गठन हुने कुरा हो। अब जस्तो मैले केही समयदेखि हेरेँ, अब केपी ओलीजी यति बदनाम हुनुहुन्छ अहिले जनतामा, तर सबै अहिले केपी ओलीको पक्षमा उभिनु, जस्तो सौरभजीले अन्तर्वार्ता दिनुभयो ओलीको पक्षमा, अझ कनकमणि दीक्षितजी पनि ओलीको पक्षमै बोल्नुभयो, जस्तो ईश्वर पोखरेलले एउटा अन्तर्वार्ता दिनुभयो, फेरि पनि सभापतिमा ओलीलाई नै पार्टी अध्यक्षमा सहयोग गर्ने भनेर बोल्नुभयो। यो सबै डिप स्टेटसँग जोडिएको संरचनाले अब अहिले के भन्दा ओलीबाट रक्षा खोजेको छ होइन। अब भनेपछि अब ओलीको मुहान नै सुकिसक्यो होइन। जुन डिप स्टेटको तपाईँको चाहिँ के भन्दा घेरामा ओली हुनुहुन्छ, जुन लगानीमा ओलीको संरचना छ, त्यो त मुहानै सुकिसक्यो होइन। त्यो कसैले धानेर चाहिँ धानिने चाहिँ छैन। त्यसले नेपालको सन्दर्भमा ढिलो चाँडो फेरि पनि मैले मोडालिटी त कम्बोडियाको मोडालिटी तपाईँहरूलाई भनिसकेँ। अब वामपन्थी समीकरण एउटा निर्विकल्प एउटा मार्ग हो, यो ओलीले रोकेर पनि रोकिँदैन। अब यो तपाईँको के हो भन्दाखेरि प्रचण्डले रोकेर पनि रोकिँदैन। अब एकथरी जस्तो बनारसबाट बीपी र पुष्पलाल भनेर आएकाहरू कस्ता छन् भने विद्यालाई ल्याउनु र शशाङ्कलाई ल्याउनु पार्टी विघटन हो भने पार्टी त विघटन भइसकेको छ बाबा, यो त पुनर्गठनको चरणको लागि हो होइन। त्यसरी शशाङ्कसँग फेरि विद्याजीको तुलना त हुँदैन। विद्याजी त राष्ट्रपति हुँदाखेरि उहाँले निभाएको भूमिका को विषयमा त प्रश्न उठाउने ठाउँ त छैन। इन्टरनल कुराहरूमा विवाद भए होइन, इन्टरनल कुराहरूमा कतिपय कुराहरू भए, उहाँले संसद विघटन गरेका कुराहरू, ओलीले संसद विघटन गर्न लगेको कुरालाई उहाँले सदर गरेका कुराहरू रहे विवादमा रहे। तर भूराजनीतिक शक्ति सन्तुलनमा त विद्या भण्डारीको त काहीँ पनि छैन नि होइन। राजा वीरेन्द्रको जुन भूमिका थियो त्यो भूमिकाभन्दा माथि भूमिका उहाँले निभाउनु भएको छ।
तर यी तपाईँको चाहिँ के भन्दा बनारसी जो पण्डा हुन् यो बीपी र पुष्पलाल भनेको, यी पण्डाहरूलाई त्यो उहाँको व्यक्तित्व पचाउन गाह्रो भएको छ, होइन, पचाउन गाह्रो भएको मात्रै हो। त्यसैले शशाङ्कसँग विद्याजीको तुलना गर्नु चाहिँ गलत हुन्छ। पेशलजीले पनि लेख्नुभएछ, यो मैले हेरेँ उहाँको सामाजिक सञ्जालमा, तपाईँको कुरा गलत छ। अब तपाईँको सहानुभूति शेखरजीप्रति होला, तपाईँ मेरो मित्र हुनुहुन्छ, तर तपाईँको शेखरलाई राजनीति बुझ्दैनन्। हेर्नुहोस्, किनभने रविन्द्रनाथ शर्माजीको भतिजा हुने, उहाँ त मेरो 13 दिने दाजुभाइ पनि, मैले उहाँलाई सोधेको थिएँ तपाईँको भतिजोले कतिको पोलिटिक्स गर्छ, ए तिनले पनि कहीँ पोलिटिक्स गर्छन् र तिनीहरूबाट पनि कहीँ राजनीति हुन्छन् र भन्नुहुन्थ्यो, होइन। त्यसले गर्दा उहाँहरूबाट राजनीति हुँदैन, हुँदैन। अब त्यो शशाङ्कलाई बनाउँछन् नै, त्यो कसैले रोकेर रोकिँदैन। किनभने अब कङ्ग्रेसभित्र टङ्कप्रसादको धारा छैन, टङ्कप्रसादको धार नभएको अवस्थामा त्यो के हो भन्दा अब सिक्लास राणा र चन्द्र शमशेरले भन्सारको तपाईँको के भन्दा अब डाइरेक्टर हुँदाखेरि जो पैसा उठती पुठती थियो त्यो पैसाको हिसाब किताब बुझाउन नसकेर बनारसमा भागेका कृष्णप्रसाद कोइरालाका छोराहरूको लिगेसीको पार्टी हो। अब त्यहाँ तपाईँको चाहिँ के भन्दा त्यो लिगेसीभन्दा बाहिर हुँदैन। त्यसैले अब कोइरालाको लिगेसी शशाङ्कजीसँग छ, तपाईँको सिक्लास राणाको लिगेसी आरजूजीसँग छ, होइन। त्यहाँ त त्यो अरूले च्याउनै पर्दैन, होइन, च्याउनै पर्दैन। त्यसले सिचुएसन चाहिँ के भन्दा यो सिचुएसन छ। र अब अहिले त के छ भन्दा विघटनकै चरणमा छ, पार्टीहरू विघटनका चरणमा छन् र त्यो पुनर्गठन के हो भन्दा कम्बोडियाको मोडलको पुनर्गठन हो। र यसको प्रभावलाई जो अहिले अमेरिकाले जो लगानी रोक्यो, युएसएड आइडीको जो अनुदान रोक्यो, यसले नेपालका पार्टीहरूलाई विघटन गराउँछ र विघटन पछिको पुनर्गठनको मार्ग हो। र फेरि यसको विकल्पमा तपाईँको चाहिँ के भन्दा पुरानो डिपस्टेट घेराको राजतन्त्र पुनर्स्थापना होइन। यहाँ धेरैलाई के लाग्छ भन्दा अब यसको विकल्पमा राजतन्त्र आजै आउँछ भोलि आउँछ भन्ने लागेको छ। मलाई चाहिँ त्यो लाग्दैन, किनभने राजतन्त्रको सेफ ल्यान्डिङ भनेको अब व्यवस्थापन हो, त्यो कम्बोडियाले मोडलमै हो, त्यो नेपाल एकीकरणको लिगेसीको मोडलमा हो, त्यो जङ्गबहादुर राणाको कोतपर्व पछिको लिगेसीको सेनाको मोडालिटीमा पनि होइन, हिजोका तपाईँको चाहिँ मण्डलीको फ्रेमवर्कको मोडालिटीमा पनि होइन। धन्यवाद।